आजको पुरुषार्थ 1536। परम शान्ति। बाबा भन्नुहुन्छ, बच्चाहरू, अब तिमीहरूभित्र केवल एउटै मात्र संकल्प हुनुपर्छ कि मैले बाबा समान बनेर विश्व परिवर्तनको कार्य गर्नुपर्छ र बाबालाई सम्पूर्ण विश्वको अघि प्रत्यक्ष गर्नुपर्छ। हेर, यो समय मात्र कमाइको हो। त्यसैले तिम्रो हरेक संकल्पमा ध्यान देऊ अनि संकल्पहरूको गति घटाउँदै जाऊ, किनकि समय एकदम कम मात्र बाँकी छ। यो नसोच कि अहिले केही देखिएको छैन। परिवर्तन एक झट्कामा नै हुनेछ। परिवर्तनमा वर्षौं लाग्ने छैन। हेर, बाबा प्रेम र दयाको सागर हुनुहुन्छ र सबै आत्माहरूको पिता पनि। त्यसैले बाबा बच्चाहरूलाई लामो समयसम्म दुःखमा देख्न सक्नुहुन्न। त्यसैले यो कार्य अचानक र आश्चर्यजनक ढंगले हुनेछ। तर आत्माहरूलाई यो समय धेरै लामो जस्तो लाग्नेछ, किनभने दुःखको थोरै समय पनि धेरै लामो जस्तो लाग्दछ। समय मात्र 108 रत्नहरूको मालाको लागि रोकिएको छ। जस्तै विजयी रत्नहरू आफ्नो सिटमा बस्नेछन्, त्यसै गरी कार्य सुरु हुनेछ र जुन बच्चाहरू समयलाई हेरेर पुरुषार्थ गरिरहेका छन्, उनीहरूको नम्बर त्यति नै पछाडि हुँदैछ। यो बाबाको चेतावनी वा सम्झाइ बुझ, तर अहिले अहिले नै गरिहाल। अर्थात् आफ्नो मन बुद्धिलाई यो संसारबाट बाहिर निकाल, अन्यथा तिमी बच्चाहरू समझदार छौ। अन्तिम घडी कस्तो हुनेछ? जस्तै भन्छन्, छोड्यो भने छुट्नेछ। अर्थात् आफ्नो मन बुद्धिलाई पुरानो दुनियाँबाट निकालेमा आगामी कार्य अर्थात् तिमीलाई र तिम्रो सम्बन्ध सम्पर्कमा आउने आत्माहरूलाई सम्पन्न बनाएर परमधाम लैजाने कार्य बाबा स्वयं गर्नुहुनेछ। तर यति त तिमीले नै गर्नुपर्नेछ, यो बाबाले गर्ने छैनन्। यसको लागि बाबाले तिमीलाई धेरै उपायहरू बताउनु भएको छ। तिनीहरूलाई अमलमा ल्याऊ। भन्नु वा सोच्नुले हुँदैन, गर्नाले मात्र हुनेछ। त्यसैले बाबाको हरेक निर्देशनमा ध्यान देऊ, त्यसलाई व्यवहारिक रूपमा अनुभव गर र जाँच गर कि म कति प्रतिशत विजयी भएको छु। जाँचसँगै परिवर्तन पनि आवश्यक छ। सोच त, बाबा तिमी बच्चाहरूको साथ व्यवहारिक रूपमा हुनुहुन्छ, त्यसैले तिमीले नगर्ने हो भने कसले गर्ने? बाबाको पालनाको उत्तर देऊ। आजलाई परम शान्ति।